भन, के भयो?
हेलो दाइ, दाइ।
अँ, सुनिरहेको छु, भन, के भयो?
दाइ, मलाई यहाँ एकजना मान्छेले कुटेर लैदिएको छ, अनि म बल्ल बल्ल एक ठाउँमा आएर लुकेको छु।
साला को हो त्यो मेरो ग्याङको केटाहरूलाई पिट्ने?
अँ दाइ, के साला पनि भन्दै थियो।
सालाको छाला निकाल्ने हो त, चोकमा आइज।
हस् दाइ।
केटा, खुकुरी निकाल।
दाइ।
साले, साला मान्छे काट्ने खुकुरी भनेको।
त्यस्तो खुकुरी त छैन दाइ हामीसँग।
ढुङ्गा मुढा जे छ त्यही लिएर हिँड केटा, फलो मी। ल, कहाँ गयो केटाहरू? हेत्तेरिका। ओए! तिमीहरूलाई यत्रो ठुलो मुढा उचाल भनेर कसले भन्यो?
हजुरले त भन्नुभएको ढुङ्गा मुढा जे छ त्यही लगेर हिँड भनेर, अनि हामीले त यही उठाउन लगाएको।
यत्रो मुढा बोक्न सक्नु पर्ने? हातमा ढुङ्गा र लट्ठी लिएर हिँड भनेको मैले।
दाइ।
खोइ त्यो कहाँ छ त्यो?
ऊ त्यही अगाडि होला दाइ, भेटिन्छ।
हिँड।
ऊ त्यही बसिरहेछ।
ओए, को होस् त?
पुष्पा, पुष्पराज, झुक्दिनँ म साला। पुष्पा नाम सुनेर केटी सम्झेछस् क्या हो? केटा हो म, झुक्दिनँ म साला।
को हो यो? हजुरको ज्वाइँ हो क्या हो? बिजनेसको मालिक जसरी बसिया छ। आजकलका कामदार खुट्टामा खुट्टा हालेर बसिया छन्।
को हो त्यो, हँ? खुट्टामा खुट्टा राखेर बस्ने?
के गरिरहेछस्? खुट्टामा खुट्टा राखेर बसियास्, त्यहाँ मालिक रिसाइरहेछ। के इज्जत त गर मालिकको।
के रे? यो मेरो खुट्टा हो, यो दोस्रो पनि मेरो खुट्टा हो। खुट्टामाथि खुट्टा राखौँ कि टाउकोमाथि खुट्टा राखौँ, तँलाई के? तिनीहरूलाई भन्, काम हेर, खुट्टा नहेर। तिनीहरूले कामको पैसा दिएका हुन्, इज्जतको होइन।
यहाँ बस्नु छ भने आफ्नो तमिजमा बस्नुपर्छ, तेरो मनमानी यहाँ चल्दैन, बुझिस्?
ए, त्यस्तो पो? म बदलिनेवाला छैन, बरु म काम छोडिदिन्छु। अहिलेसम्म काम गरेको पैसा ले।
ल।
मेरो भागको यति नै, अरू तेरो मालिकलाई मार्केटमा गएर इज्जत किन्न दे।
झुक्दिनँ म साला।
कि यो एक दिन आफै बर्बाद हुन्छ कि त संसार हल्लाउँछ। ओइ, त फेरि त्यसको पछि किन गएको छस्?
म पनि अब मालिक चेन्ज गर्छु। उसको कुराले मेरो मन जित्यो।
अरे म फेरि मेरो पछि किन?
मलाई पनि तिनीहरूसँग काम गर्न मन छैन।
मन छैन भने जान त।
मेरो कुनै जाने ठाउँ छैन, बरु हजुरले राख्नु, काम गर्छु।
हिँड। ओइ काले।
हजुर दाइ।
यो अगाडिको सबै एरिया छ नि पुष्पाको।
ए हजुरको गर्लफ्रेन्डको?
तेरो मुन्टो अलि तल पार त। पुष्पा नाम सुनेर केटी सम्झिछस् क्या हो? केटा हो म। बरु यो एरिया दर्ता गर्नको लागि एउटा फोटो हान्नु पर्ने थियो। खै कहाँ गयो क्यामेराम्यान? अहिलेसम्म आउँदैन त।
दाइ अलार्म हो।
हो र? यस्तो दिउँसोमा कसले राख्छ अलार्म?
सरी दाइ। ऊ आयो आयो क्यामेराम्यान। ए छिटो आइज न।
ल ल सुट गरिहाल ल।
अलि सिधा बस्नु त। होइन क्या, अलि सिधा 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 बस्नु त। ए तेरिका, त्यो काँध अलि तल गर्नु त, त्यो काँध।
पुष्पा, पुष्पाको ब्रान्ड हो यो। झुक्दिनँ म साला।
ए ओके ओके।
ओइ काले, फोटो हेर्दा कस्तो आयो? कस्तो आयो फोटो?
खासै राम्रो त होइन, तर ठिकै छ।
अरे राम्रो आएको भन्न के जान्थ्यो तेरो? कमसेकम दुई पलको खुसी त मिल्थ्यो मलाई। फेसबुकतिर फोटो हाल्थे, 5-10 लाइक त आउँथ्यो मेरो यार। फोटो जस्तो आए पनि ओके, झुक्दिनँ म साला।
दाइ हजुरले यस्तो चाहिँ किन गर्नुहुन्छ?
यहाँ दारीमा चिलाउँछ नि त, खै गनाइदे त।
रोक रोक। मैले अस्ति दिएको 5000 रुपियाँ फिर्ता ले।
छैन अहिले, पछि दिन्छु।
के को पछि? उठ।
अब हामी घर के जाने? जामेड दाइ।
म यहाँ आएको थिएँ साइकलमा र साइकलमै चढेर जान्छु। झुक्दिनँ म साला। यो साइकललाई कति पर्छ?
पर्छ दाइ यस्तै 4-5 हजार।
ला 100 रुपियाँ, नयाँ किनेर लिएर आइज।
हस्।
अनि सुन त, रातो रङको लिएर आइज है।
ल। होइन यो सर कस्तो साइकल आउला?
आइस साइकल खोइ।
ए
यस्तो साइकल?
अनि 100 रुपियाँमा यस्तो साइकल त आउँछ नि। बस्नु।
झुक्दिनँ म साला।
सुटिङ गर्न आउनुभएका खेलाडीहरू,
खेलाडीहरू,
स्ट्राइकर,
स्ट्राइकर,
किपर,
गुन्डा,
गुन्डा, विनर किपर, हामी यहाँ।
गुन्डा।
पुष्पा नाम सुनेर केटी सम्झिस् क्या हो? केटा हो म, झुक्दिनँ म साला।
Cut cut
Cut cut action.
लड्ने हो।
नलडे पनि बिस्तारै हानेपछि छोए पनि हुन्छ, म पेट दह्रो गराउँछु। हान्न पऱ्यो के गर्नु?
तिमीले एकचोटि हान, म ट्याक्क उ गर्छु अनि
एकचोटि हान्छु, एकचोटि हानिहाल्छु। तिमी यस्तो गर अनि मलाई यस्तो गर, तिमीले पेटमा हाने पनि हुन्छ झ्याममा। हो, चार पाँचचोटि पेटमा हान।
है।
या
थोरै झुक अनि यस्तै बल्ल जान्छ कि यस्तै है।
बिस्तारै हान्नु।
अलिकति खान यार।
भिडियोमा आएको छ है रबिन।
फ्लावर होइन म।
केटी।
पुष्पा नाम सुनेर केटी सम्झेछस् क्या हो? केटा हो म। पुष्पा नाम सुनेर केटा सम्झेछस् क्या हो? केटी हो म।
केटी हो, केटी हो अरे, केटी हो। खतरा भने यार।
त्यहाँदेखि फेरि यता फेरि केटी हो म भन्दैछ उता फेरि।
यही छ नि ढालेको।
ओए अडियो।
एक्सन।
पुष्पा नाम सुनेर केटी सम्झेछस् क्या हो? केटा हो म।